कोचहरू चाहिँ के हुन्छ भन्दाखेरि जब खेलाडीले देशको लागि रिजल्ट दियो नि त्यो बेलामा खुसी र सन्तुष्टि त्यो बेलामा हो। जस्तै हामीले खेलाडीहरूले धेरै पुरस्कार पाउँछ, नगद पाउँछ, धेरै खेलाडीहरूको लागि हुन्छ, तर पछाडि ब्याकग्राउन्ड त कोच हुन्छ नि, प्रशिक्षक हुन्छ नि, त्यो उहाँहरूको चाहिँ त्यति अलिकति कमै हुन्छ। जस्तै अहिले 2014मा दक्षिण कोरियामा एसियन इन्चोन एसियन गेम भयो। एसियन गेम हुँदाखेरि नेपालबाट 22 खेलबाट 205जना खेलाडी अनि अफिसियली कोच गरेर 360जना दक्षिण कोरिया एसियन ओलम्पिक खेलको लागि पुगेको थियो। त्यो बेलामा मेरै वर्ष मैले बनाएको बच्चा होइन बहिनीले चाहिँ देशको लागि एउटा मात्रै पदक जितेको थियो 2014मा। अनि 2014मा ठुलो रिजल्ट दिन सकेँ नि मैले, अनि त्यो गौरव र सन्तुष्टि हो। 2015मा अघि नाम लिनुभयो मिरा राई। मिरा राई मेरै होस्टेलमा बस्ने खेलाडी, मैले त्यहाँ पुऱ्याएँ। उसले फ्रान्समा भएको 80 किलोमिटर अल्ट्रा म्याराथन दौडमा 3 पटकको विश्व च्याम्पियनलाई उसकै देशको खेलाडीलाई उसकै देशमा गएर उसले पराजित गर्यो, ऊ विश्व चर्चित बन्न सफल भयो होइन। त्यसरी अब 2016, 17, 18, 19, 20सम्म आउँदाखेरि हरेक नाम गरेको खेलाडीहरूले चाहिँ नयाँ नयाँ रिजल्ट दिन सफल भएको छ। जस्तै एकजना एस्तर राई भन्ने बहिनी हुनुहुन्छ, अहिले मेरै होस्टेलमा हुनुहुन्छ। उसले जापानमा भएको U21 Asian च्याम्पियनसिपमा 17औं संस्करणसम्म नेपालले एउटा पदक नै जितेको थिएन। तर एस्तर राईले जापानमा भएको त्यो U20 च्याम्पियनसिपमा चाहिँ 17औं संस्करणसम्म पुगेपछि उसले नै नेपालको लागि एउटा पदक जित्यो। भनेपछि त्यो कराते खेलको लागि त नयाँ रेकर्ड बन्यो। अर्को विजय श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ, उहाँले करातेको साफ गेममा गोल्ड मेडल जित्यो। एसियन गेम इन्डोनेसिया भएको थियो करातेको एसियन गेममा रेकर्ड हो। उसले लगातार सुरुबाट फाइनलसम्म सबै देशको खेलाडीलाई चाहिँ नकआउट हानेर चाहिँ उसले स्वर्ण पदक जितेको छ। नकआउट भनेको चाहिँ हाम्रो करातेको खेलमा 8 अङ्कको अन्तरले लिड गरिसकेपछि चाहिँ त्यसलाई नकआउट भन्छ कि, त्यसरी चाहिँ उसले स्वर्ण पदक जित्यो। त्योभन्दा अगाडि नै मेरो चेला सुनिल लामा थियो, उसले नै साफमा गोल्ड मेडल हाल्यो। एसियन पेसिफिक च्याम्पियनसिपमा नि उसले गोल्ड मेडल जित्यो। अनि त्यही खेलाडी विजय श्रेष्ठले जापानमा भएको वर्ल्ड च्याम्पियनसिपमा ब्रोन्ज मेडल जितेको छ। भनेपछि त्यो करातेको त इतिहास रच्यो नि उसले होइन। अरू अरू खेलाडी पनि छ। अब साफमा 4 पटकसम्म लगातार गोल्ड मेडल हान्ने, 3 पटकसम्म लगातार गोल्ड मेडल हान्ने नवीन रसाइली, अर्को राजीव पुडासैनी, उहाँले त साफमा लगातार चाहिँ त्यसरी चाहिँ गोल्ड मेडल जित्न सफल हुनुभएको छ होइन। अहिले 13औं साफ गेममा नि नेपालमा भयो, 12वटा पदक, 6 स्वर्ण, 3टा रजत, 3टा काँस्य जित्न मेरो म कहाँ ट्रेनिङ गर्ने खेलाडीहरूले जित्न सफल भएको छ। मान्छेको खेलाडीले देशले जितेको छैन। त्यसपछि 13औं साफ गेममा भुटानले त्यत्रो खेलमा भागले एउटा गोल्ड मेडल पनि जित्न सकेन। मालदिप्सले बल्ल बल्ल एउटा गोल्ड मेडल जितेर गएको छ। अनि त्यो मेरो त एउटै क्लबको खेलाडीहरूले त्यत्रो चाहिँ पदक जित्न सफल भएको छ गोल्ड मेडल। भनेपछि अलिक जब खेलाडीहरूले रिजल्ट दिन्छ नि त्यसमै सन्तुष्टि हुने हामी चाहिँ।
तपाईँले विभिन्न सफल खेलाडीहरू उत्पादन गर्नुभएको अनुभवमा भन्नुपर्दा एउटा सफल खेलाडी बनाउनका लागि र तपाईँले कस्तो एक्सर्साइज गर्नुहुन्छ या भनौँ तपाईँसँग यो मानिस चाहिँ एउटा सफल खेलाडी बन्छ भनेर जाँच्ने त्यो सूत्र चाहिँ के छ?
मलाई चाहिँ यति थाहा छ कि मलाई चाहिँ यो यस्तो खेलाडीहरू मसँग ठोकेपछि यो खेलाडीलाई यो खेलमा लगाएपछि रिजल्ट आउँछ भन्ने कुरो पहिल्यै थाहा हुन्छ। त्यस कारण उदाहरण एउटा प्रतिमा भन्ने एउटा बहिनी हुनुहुन्थ्यो, नुवाकोटको हो। ती बहिनी चाहिँ कराते मका कराते खेल्थ्यो। ऊ चाहिँ करातेमा मेरो एउटा यस्तो उचाल्ने छ क्या एउटा, अनि केटी मान्छे अनि ढ्याङ ढ्याङ केटाले जति उचाल्ने, अनि यसो विचार गरी अहिले बितेर जानुभयो सुनिललाल जोशी, भारतोलनको ओलम्पिक खेलाडी हो, ओलम्पियन सङ्घमा नि अध्यक्ष हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सम्पर्क गरेँ। सम्पर्क गरेपछि यो बहिनी यस्तो यस्तो छ नेचरको भनेपछि उहाँलाई मैले रङ्गशालामा लगेर जिम्मा दिएँ। भारतोलन वेट लिफ्टिङ खेलमा चाहिँ मैले सहभागी गराएँ। उसले छैटौँ राष्ट्रिय खेलकुद चाहिँ धनगढीमा हुँदाखेरि दुईवटा विधामा चाहिँ गोल्ड मेडल जित्यो, 6 महिना ट्रेनिङ गरेर मेरो करातेको चेलीले। भनेपछि मैले त्यो त सारेँ नि त। अनि त्यस कारणले खेलको नेचर अनुसार खेलाडीहरूलाई सही तरिकाले चाहिँ छनौट गरेर लान सक्यो भने देशको लागि रिजल्ट चाहिँ सजिलो रिजल्ट छ। अब मलाई चाहिँ यस्तो लाग्छ कि अहिले खेलकुदमा चाहिँ समस्या के छ भने फेरि जड समस्या चिज नै छ। समस्या के छ भने खेलकुद त राजनीति नियुक्ति हुन्छ, राजनीति मन्त्री भएर आउँछ। मन्त्री भएर आएपछि अनि विभिन्न सङ्घहरूमा अनि बोर्डमा यो मेरो कार्यकर्ता, यो मेरो मान्छे भनेर त्यो हिसाबले यो मान्छेलाई अध्यक्ष बनाउने, यो मान्छेलाई महासचिव बनाउने प्लानिङ गर्छ कि। प्लानिङ गरेर एउटा निर्वाचनको प्रक्रियामा जान्छ। निर्वाचन नि त्यो प्रक्रिया मात्रै पुर्याउने हो क्या। खेलकुद परिषद निर्वाचन प्रतिनिधिहरू जानुहुन्छ अनि सेट सब भइसकेका हुन्छ, भोट हाल्ने मान्छे सेट भइसकेका हुन्छ, जेनरल मान्छेले त्यहाँ नेतृत्व गर्न पाउँदैन होइन। राजनीति हिसाबले चाहिँ मान्छेहरू त्यो पोस्टमा पुग्छ, त्यो पोस्टमा पुगेपछि खेलको चुरो त थाहा हुँदैन नि उसलाई, थाहा नभएपछि कसरी रिजल्ट आउँछ। पहिला त के भन्दाखेरि खेलको नेचर अनुसारको खेलाडी छान्न सक्नु पर्यो। छानिसकेपछि त्यो खेलाडीलाई चाहिँ बस्ने खाने सबै वान वे बनाउन सक्नुपर्छ। जबसम्म त्यो गर्न सक्दैन तबसम्म चाहिँ रिजल्टको ठुलो आश गरेर हुँदैन। जस्तै अब मैले त पर्सनल रूपमै मैले होस्टेल चलाएको छु होइन, खेलाडीहरूलाई पढ्न फ्री हो, 12 कक्षासम्म म फ्री पढाउँछु होइन। विदेश विदेशमा गेम हुँदाखेरि विभिन्न प्राइज खरेर चाहिँ गेम खेल्न लान्छु। अस्ति भर्खर नि दुबईमा चाहिँ वर्ल्ड च्याम्पियनसिप नेपालबाट चाहिँ दुईजना खेलाडी प्रतिनिधित्व गर्नुभएको थियो। दुईजना खेलाडीलाई म आफैले पर्सनल चाहिँ आर्थिक म्यानेजमेन्ट गरेर चाहिँ पठाएको।
इन्भेस्ट गर्नुभयो। हजुर
तर त्यो त नेपाल सरकारको काम हो नि होइन, तर मैले पर्सनल आफैले पठाएर चाहिँ देशको प्रतिनिधित्व गरिरहेको छु।
हजुर
अहिले यही हो हाम्रो कराते अगुवानी, साउथ एसियन कराते फेडरेसन छ, एसियन कराते फेडरेसन छ, विश्व कराते महासङ्घ छ।
हजुर हजुर
त्यसले एउटा नीति नियम बनाउँछ क्या, त्यो नीति नियम चाहिँ सबैमा लागू हुन्छ। अब जस्तै अमेरिका चाहिँ शक्तिशाली देश, ठुलो देश भनेर त्यो देशको खेलाडीलाई छुट्टै नियम छुट्टै सुविधा, हामी नेपाल अलिक सानो देश भनेर हाम्रो देशको खेलाडीलाई छुट्टै नियम छुट्टै सुविधा त हुँदैन नि।
हजुर।
त्यस कारणले खेल भने यस्तो चिज हो, यहाँ धनी गरिब काला गोरा सेता धर्म जात केही हुँदैन, एउटा नियम बनाएको हुन्छ, त्यो नियमभित्र सबै छिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब खेल मार्फत चाहिँ अहिलेको धेरै राम्रो हुने समय हो। त्यस कारणले यसलाई चाहिँ चिन्न नसक्दाखेरि अलिअलि समस्याहरू चाहिँ देखिन्छ। अब त्यो समस्याहरूलाई सही तरिकाले समाधान गर्न सक्यो भने खेल मार्फत यो देशले अन्तर्राष्ट्रिय भूमिमा चाहिँ ठुलो रिजल्ट दिन सक्छ।